313 जना शिक्षक शिक्षिका जो जीटीएमा अपोइन्टमेन्ट पाएका थिए, उहाँहरूको एउटा नोकरी खारेज गरिँदा 313 परिवारलाई असर परेको हुन्छ। अनि यस संवेदनशील र गम्भीर विषयमाथि म दुखी छु। तर जुन प्रक्रियाबाट यो अपोइन्टमेन्ट भयो, जहाँनिर माननीय उच्च न्यायालयका माननीय न्यायाधीश स्वयंले मेरो नाम पनि त्यहाँनिर उच्चारण गरे, यो सिस्टम बिग्रनुमा सबैभन्दा दोषी पश्चिम बङ्गाल सरकारको शिक्षा विभागलाई म भन्दछु। किनभने उहाँहरूले त्यो किसिमको अर्डर जीटीएलाई नदिएको हुँदो हो आज यो परिस्थिति आउने थिएन। अनि तपाईँलाई अलिकति म अब तपाईँको प्रश्नलाई धेरै विस्तृत रूपमा जनाउनु पर्छ। जब यो यहाँनिर भाइ सुदन गुरुङ अनि उहाँहरूको समूहले अवैध तरिकाले शिक्षक नियुक्ति भयो भनेर उजुरी गरे अनि न्यायालयमा गए र उहाँहरूले गरिसकेपछि यो सुनवाई हुँदै जाँदाखेरि मैले 313 का कतिपय भाइहरूलाई यो अस्तिको जुन भर्डिक्ट आउने कुरो अगावै सम्झाइदिएको थिएँ। अनि उहाँलाई यो पनि भनिदिएको थिएँ कि भोलि 313मा 313 नै अवैध छैन, धेरैजना वैध पनि छ, कतिजना अवैध छ, यसलाई छुट्याइएको हुनु पर्थ्यो। तर के भयो भन्दाखेरि मैले जुन सुझाव दिने समयमा चाहिँ त्यो सुझावलाई गम्भीर रूपले उहाँहरूले लिएन तथा उहाँहरूको त्यो सङ्गठनमा त्यो कुरो राखेन। अनि एक समय मेरो आफ्नै कलकत्ता हाइकोर्टमा जुन सुनवाईमा एउटा केसमा जाँदाखेरि, अर्कै केसमा जाँदाखेरि, अनि त्यस समय सत्तारूढ दलका दुईजना नेताहरूलाई, अहिले नाम म भन्न चाहन्न, उहाँहरूलाई मैले भनेको थिएँ कि भाइ यो 313 को यस्तो यस्तो हुँदैछ र तपाईँहरूले यसलाई दुई भाग गर्नुपर्छ, एउटा वैध एउटा अवैध। किनभने जो लिगल छ, जसकोमा क्वालिफिकेसन छ, जो भोलिन्टियर टिचर पनि हो, उनीहरू यो मोसिनु हुँदैन यसमा, उनीहरूले नोकरी जो गलत तरिकाले भएको छ उनीहरू चाहिँ अलगिनुपर्छ। तर आज त एक सेक्सनले गर्दा तीन सेक्सन यहाँ बटारेर आएको छ। त्यो कुरो मैले जनाइदिएको थिएँ। अनि जनाउँदाखेरि उहाँहरूको मुखबाट के भयो भन्दाखेरि चाहिँ अब सिधै भन्नु पर्दाखेरि चाहिँ हामी सत्तारूढ पार्टी हौँ र रुलिङ पार्टीसित हामी बङ्गालको सरकारसँग हाम्रो यस विषयमा चर्चा भइरहेको छ, सुर्ताउनु पर्दैन भन्ने भयो। मैले भने यो न्यायालयको कुरो हो, सरकारको कुरो होइन भन्दाखेरि उहाँले त्यति पत्तो दिएन। नदिँदाखेरि चाहिँ आज अवस्था यहाँ आयो 313 को। अनि जुन 17 तारिक अस्तिको दिन मात्र जब यो भर्डिक आउने थियो, त्यो भर्डिक आउनु 11 बजीभन्दा अगाडि नै मैले एकजना भाइलाई मैले भनेको थिएँ कि आज भर्डिक मलाई भन्नु सोध्यो कि दाजु यस्तो सुन्नुभएको छ, मलाई थाहा छ आज भर्डिक आउँदैछ, अन्त के हुन्छ भने मैले तिमीहरूको फेभरमा जाँदैन भनेर भने, मैले तिमीहरूको अगेन्स्टमा जान्छ भनेर त्यति बेला मैले भने। त्यो भर्डिक आएको थिएन, किनभने केसको जुन चाहिँ विषयवस्तु छ त्यसलाई हेर्नुपर्छ, त्यो हेर्दाखेरि त्यो थियो। अनि उनीहरूले एक दुईवटा कार्यक्रम पनि बताइदिइहाले मलाई, यस्तो यस्तो गर्छ, मैले त्यो काम नगर्नु भने। कोर्टको अगेन्स्टमा यस्तो खालके इलिगल काम गर्नु हुँदैन, जस्तो कोर्टको भर्डिक्टको अगेन्स्टमा नारा जुलुस लाउनु हुँदैन, कोर्टको भर्डिक्टको अगेन्स्टमा स्कुल बन्द गर्नु हुँदैन। त्यसै पनि हुन त अहिले स्कुल बन्द नै छ, तथापि गर्नु हुँदैन त्यो खालको एनाउन्समेन्ट। अनि मैले यो पनि भनेको थिएँ, गोर्खा रङ्गमञ्च भवन मिटिङको लागि नबोलाउनु, त्यो नराख्नु, अर्को न्युट्रल प्राइभेट उयसमा राख्नु पनि मैले भनेको थिएँ। आज तपाईँहरूको अगाडि भनिदिएको हेर्नुहोस् तपाईँ, तर उहाँहरूले सुनेन यो कुरो। किन? उहाँहरू सत्तारूढमा छ, सत्ताको ताप छ, म सत्तारूढमा छुइनँ। तर मेरो अनुभव चाहिँ के हो भन्दाखेरि सायदै गोर्खा जनमुक्ति मोर्चामा होस् या भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चामा होस् या तृणमूल कङ्ग्रेसमा होस् या अन्य यहाँका राजनैतिक दलहरूकामा होस्, कोही पनि यस्तो नेता छैन जतिको चाहिँ म सुप्रिम कोर्ट, हाइकोर्ट र कोर्ट धाउने मान्छे हो। अनि कोर्टको एक एकवटा मुड याद गर्नुपर्छ। अनि कोर्टमा, जुनै पनि कोर्टमा जज या जस्टिस या लयर मात्र हुँदैन, त्यो बाहेक अरू पनि त्यहाँ डिपार्टमेन्ट हुन्छ। त्यो डिपार्टमेन्टसँग मेरो अलिकति सम्बन्ध रहेकोले गर्दाखेरि यो विषयमा मलाई अगावै उहाँले भने यो जुन चाहिँ आउँदैछ यो भर्डिक्ट पोजिटिभ आउँदैन होला, 99% यो अगेन्स्टमा जान्छ भनेर भनेकोले गर्दा त्यो मैले बताइदिएको थिएँ। तर त्यो मैले यसरी मिडियामा त बताइनँ, किनभने मैले कोर्ट त आफै हुनु भएन। आज प्रथमपल्ट म 48 घन्टा बादमा तपाईँहरू आएर मलाई यो प्रश्न गर्नुहुँदैछ। हुन त त्यो दिन मलाई धेरैले मलाई प्रश्न गर्यो, मैले त्यसको जवाब दिइनँ, कारण त्यो भर्खर भर्खर अर्डर पनि हातमा आएको थिएन कोर्टको। त्यसले गर्दाखेरि यो एउटा गम्भीर विषय हो। र आज तपाईँहरूलाई म के भन्न चाहन्छु भने, तपाईँहरूको माध्यमबाट के भन्न चाहन्छु भने, हाम्रो चाहिँ के भयो भन्दाखेरि चाहिँ मैले बिमारी यस्तो छ, यो बिमारीमा चाहिँ यो दबाई खानुपर्छ र यो डक्टरहरू समात्नुपर्छ भन्दाखेरि चाहिँ समातेन। अब अहिले चाहिँ बिमारी चाहिँ भेन्टिलेटरमा गइसकेपछि चाहिँ डक्टर समात्न आतुर भएर कुदाकुद हुँदैछ। सायद यो ढिलो भइसक्यो होला। र पनि आज म जो पनि 313 का छन् उहाँहरूप्रति मेरो सहानुभूति पनि छ, तर सहानुभूतिको साथसाथै म यो उहाँहरूलाई मेरो एउटा खुल्ला एउटा नम्र निवेदन गर्न चाहन्छु कि तपाईँहरूमा जेन्युन छुट्टिनुहोस् अलग्गै अहिले पनि। अनि जो इलिगल छ, इलिगलहरूले चाहिँ आफूले हात त्यो जग्गाबाट हटिदिनुहोस्, ताकि इलिगल एपोइन्टमेन्टले गर्दाखेरि लिगल एपोइन्टमेन्टमा धक्का परिरहेको छ। मेरो काम होइन नि, त्यो त डिपार्टमेन्टको काम हो नि त भयो। डिपार्टमेन्टले गर्नुपर्छ यो काम, छुट्टिनु सक्छ नि। आज म इलिगल छ भने त्यो नाम हटाइदेऊ 313बाट, तर भाइको नाम लिगल छ भने त्यो राखिदेऊ। 313मा 313 इलिगल त भन्दिनँ नि म। 313मा कतिजना त लिगल छ, धेरै जसो लिगल छ, इलिगल कम्ती छ। तर कम्ती इलिगलले गर्दाखेरि लिगललाई धक्का पर्दैछ नि त।
लिगल थियो भने चाहिँ किन उहाँहरूलाई पनि इलिगलकै लिस्टमा उहाँहरूलाई पनि समेटियो नि?
यस्तो नि त, त्यही कारण भाइ अघि नै मैले भनिसकेँ, यो 313 को केस जब मिडल स्टेजमा पुगिसक्दाखेरि मैले 313 को कतिजना भाइहरूलाई सिलगढीमा बोलाएर सम्झाएको थिएँ, तपाईँहरूले आफ्नो आफ्नो अर्गनाइजेसनमा गएर, त्यसमा 59लाई पनि बोलाएको थियो त्यति बेला, 59 को दुई चारजना आएको थियो, दुई गाडी आएको थियो मेरोमा, आज नाम भन्दिनँ, आएको थियो, तपाईँहरूको यो यो केस हुँदैछ र यसमा तपाईँहरू जोगिनुपर्छ र यो प्रकारले काम गर्नुहोस् भनेर गएको। 2 हप्ता बादमा फेरि मसँग भेट्छु भनेर आएको, आउँछु भनेको आएन। भरे के भयो होइन, सत्तारूढ दलबाट नै गयो। सत्ताले मात्रै हुँदैन नि, बुद्धि पनि चाहिन्छ। आज सत्ताले मात्रै हुने भए त जोगिन्थ्यो नि, बुद्धि चाहिन्छ। यो न्यायपालिकामा जब गइसकेपछि त्यो न्यायपालिकाको भित्रको गुदी चाल पाएको हुनुपर्छ। हेर्नुहोस्, मैले अघि नै मेरो भन्दा मैले आफूले यो भन्नु भनेर म एकदमै ज्यादा केसमा धाउने र म एकदम प्रचण्ड विद्वान न्यायपालिकामाथि भन्नु चाहेको होइन, तर दार्जिलिङ पहाडमा सबसे ज्यादा सुप्रिम कोर्ट र हाई कोर्ट र कोर्ट धाउने मान्छे म हो। चाहे म क्रिमिनल केसमा होस् या सिभिल केसमा होस् या जितेको केसमा होस्, जितेको केसमा पनि म धाएको मान्छे हो। त्यसले गर्दाखेरि कतिवटा मलाई अनुभव भएको थियो र त्यो अनुभव चाहिँ बाँटेको थिएँ, तर उहाँहरूले सुनायो होला आफ्नो अर्गनाइजेसनमा, तर अर्गनाइजेसनले के भयो, तातोपट्टि नै गयो, चिसोपट्टि गएन। मलाई के सम्झ्यो, त्यो बैद्यनाथको दबाई सम्झ्यो, अब अर्को दबाई, अब हेर्नुहोस् यति बेला कुदेर के फाइदा छ भन्नुहोस्, के फाइदा छ?
चाहिँ बेन्चमा जान्छ अरे, यो प्राइमेरी बेन्चबाट के अरे प्रिन्सिपल बेन्चबाट आएको भर्डिक्ट हो, डिभिजन बेन्चमा जान्छु भन्ने कुरा गर्दैछ। अब डिभिजन बेन्चमा पनि त्यही हो कुरा त, सुप्रिम कोर्ट जानु पर्यो।
यो डिभिजन बेन्चमा जुन जाने तयारी जुन जमर्को कसिरहेको होइन, जमर्को यदि यो त्यहाँनिर जाँदा चाहिँ के सम्भावना देखिन्छ त?
मैले सुनेको है, सुनेको होइन। हेर्नुहोस्, एउटा अब सम्भावना त कम्ती नै छ, सुप्रिम कोर्टमा जाँदा पनि कम्ती नै छ। जति बेला मैले सुझाव दिँदाखेरि त्यो सुझावलाई अहिलेको सत्तारूढ दलका नेतृत्वहरूले, सभासदहरूले पनि सबैले मानिदिएको भए सायद आज मैले दोष आएको होइन, कसैलाई दोष आएको होइन, तर म पनि आजको जितेको यो मेरो टाइममा पनि यो कुरो भएको हो नि त, म स्वयं इन्भल्भ छु अनि म चाहिँ जोगाउने पक्षमा थिएँ। तर सत्ताबाट हटिसकेपछि गेटमा आउँदैन रहेछ कोही पनि, मेरो घरमा कोही पनि आएन। अनि मैले बोलाउँदाखेरि आएको सब पनि 2 हप्ता बादमा आउँछु भन्ने कोही पनि आएन। हेर्नुहोस्, त्यति बेला आइदिएको भए म सुझाव दिन्थेँ अनि आज लिगल र इलिगल छुट्टिन्थ्यो, इलिगल एपोइन्टमेन्ट क्यान्सल हुन्थ्यो होला, लिगलहरू बस्ने थियो। र मैले कसैलाई दोष आएको होइन। र आज पनि म त यो बाहेक अरू पनि टिचरहरूको पनि टर्न आउँदैछ र मलाई उहाँहरूको पनि पालो आउँदैछ है, हेर्नुहोस् है। त्यसले गर्दा मैले अहिले नै बताइदिएको। हेर्नुहोस्, आज जिटिएलाई र जिटिएको सम्पूर्ण सभासदलाई, एक्जिक्युटिभ डाइरेक्टरलाई लगायत टिचरहरूलाई पनि थाहा छ कि विनय तामाङलाई धेरै कुरो यसको ज्ञान छ भनेर। अनि जसको ज्ञान छ मैले बोलाउँदा आयो, त्यहाँदेखि दोबारा आएन त मेरो चाहिँ गल्ती होइन भाइ,
विशेष यो होइन 313 जुन एउटा अवैध ठहर गरिसक्यो है, भर्डिक्ट आइसक्यो त यसको अब जुन दायित्व जिम्मेवारी यहाँको क्षेत्रीय प्रशासनको कतिको बन्छ?
होइन। यस्तो हो नि त, सबैभन्दा अगाडि अस्ति तपाईँको अस्ति एउटा कोर्टमा एउटा ठुलो भर्डिक्ट आएको थियो, रिलिफ पाएको थियो, याद छ? 32,000 टिचरहरूले रिलिफ पायो बेङ्गलको, उनीहरू पनि सडकमा ओर्लेको थियो, सब रिलिफ पायो नि, उनीहरूले रिलिफ पायो नि त। उनीहरूले के तकनिक अप्नायो त? सडकमा मात्रै ओर्लेर नि उनीहरूले अधिवक्ताको त्यस्ता समूहहरूलाई लियो जसले चाहिँ यी कागजपत्रहरू गरे, एउटा सिम्प्याथी भन्ने एउटा सहानुभूतिको अवसरमा उहाँहरूलाई दियो। तर त्यही सहानुभूति चाहिँ किन 313 दिएन फेरि? यहाँ मेरो त खुल्ला हृदय थियो, तर आज हेर्नुहोस् तपाईँले यो 313 आज सुदन गुरुङ भाइ सत्तामा छैन नि त, तर उहाँले निरन्तरता दियो कि हाम्रो अशिक्षित हामी जमात छौँ, शिक्षित जमात छौँ, योग्य जमात युवा जमात छ जसले चाहिँ हामीले काम पाएनौँ, तर इलिगल एपोइन्टमेन्ट भयो, यहाँनिर भ्रष्टाचार भयो, यहाँनिर भाइ भतिजावाद भयो भनेर उहाँहरू लाग्नुभयो र यति साह्रो लाग्यो। एक म त भन्छु आज सत्तारूढको झुन्ड भन्दाखेरि चाहिँ जसले चाहिँ यो विषयमा दायर गरेको थियो उनीहरूको झुन्ड त एकदम कम थियो, हात्तीको छेउमा कमिला बराबर हो। अनि एउटा कुरा छ नि, हात्तीलाई मार्नु हो भने कमिला सुँडमा पसेर मर्छ भन्छ नि। आज सुदन गुरुङ भाइ कमिला भयो हात्तीको लागि। हेर्नुहोस्, उहाँ निरन्तर लागिरह्यो, उहाँले न्यायको पक्षमा गयो, उहाँले निरन्तर लाग्दाखेरि केस यस्तो आइदियो। आज म यहाँनिर के भन्न चाहन्छु भने शिक्षित योग्य भाइ बहिनीहरू युवा जमात छ, उनीहरूले काम पाएको हुनुपर्छ। तर अयोग्य उम्मेद्वार जुन प्रकारले इलिगल एपोइन्टमेन्ट भएको छ त्यो चाहिँ हुनु हुँदैन। र बारम्बार भन्दैछ हामी सबै इलिगल लिगल भन्दैछ, को चाहिँ लिगल? लिगल र इलिगल छुट्याइदिउँ। एपोइन्टमेन्ट पाउँदाखेरि भोलिन्टियर टिचर गरेको थियो कि थिएन, त्यो पनि हेरिदिउँ, हो कि होइन? त्यसले गर्दाखेरि यो सबै कुरोहरू हेऱ्यो भने चाहिँ, छुट्यायो भने चाहिँ 313मा 313 नै चाहिँ अहिले भिक्टिम हुन्थेन। सायद मलाई लाग्छ 200 जना जस्तोले चाहिँ छिर्थ्यो होला, मलाई जहाँसम्म लाग्छ 200-210 जना चाहिँ छिर्थ्यो होला। रेस्ट चाहिँ इलिगल एपोइन्टमेन्ट भएर क्यान्सल हुन्थ्यो होला। तर आज 313मा 313 पनि मुछिरहेको छ। एउटा कुरो हेर्नुहोस्, त्यो जसमन्दी मण्डल जो छ उसले त्यो त हाल्यो, मलाई यो केसमा चाहिँ थप सप्लिमेन्ट्री आएको मात्रै हो। तर म तपाईँहरूलाई के भन्न चाहन्छु भने जिटिएकै कुरा म गर्न चाहन्छु, जिटिएभित्रको कुरा गर्छु। लिगल रिलिफ जसरी अस्ति 32,000 टिचरहरूले पायो, अस्ति रिसेन्टली एक महिना अगाडि, एक डेढ महिना अगाडि हाइकोर्टले नै दियो सिम्प्याथी, मतलब एउटा सहानुभूतिको उयसमा ग्राउन्डमा।
त्यस्तै प्रकार लिगल रिलिफ 121ले पनि पाएको थियो र जिटिएलाई 121 जना टिचरको एपोइन्टमेन्ट भएको थियो, जसलाई लिगल रिलिफ पाइसकेको छ, उनीहरू डराउनु परेन। 35 जना प्राइमेरी एडहक टिचरहरूले पनि रिलिफ पाएको थियो कोर्टबाट, उनीहरू पनि उनीहरूको त भयो त, फेरि अहिलेसम्म चलिरहेको छ, रिलिफ पायो नि, 121ले पायो त 35ले पायो। अर्को 132 जना टिचरहरूले एपोइन्टमेन्ट पायो, उनीहरूले एसएससी स्कुल सर्भिस कमिसनको क्लियरेन्स ल्याएर आयो, अहिले उहाँहरू यहाँ नोकरी पाइरहेका छन्, उहाँले गरिरहेको छ। 121ले पनि लिगल रिलिफ कोर्टबाटै रिलिफ पाएको, यो कुरो कसैले उठाएको छैन अहिलेसम्म। 35 जना एडहक प्राइमेरी टिचरले पनि कोर्टबाटै रिलिफ पाएको, उहाँहरूको लागि डर छैन। अब डर कसलाई छ भन्दाखेरि 59ले डर छ अब हो। अर्को डर कसलाई छ भन्दाखेरि 439लाई डर छ। फेरि 439मा थुप्रो छ, फेरि कतिजना सभासद पनि छ यहाँ 439। अब त्यो एपोइन्टमेन्ट किन डर छ भन्दाखेरि 439को केस, 59को केस र टेट एक्जामको केस चाहिँ अन्डर इन्भेस्टिगेसन छ, सिआइडी र सिबिआईको हातमा छ, त्यो पनि कोर्टमा छ। म भनिदिन्छु है तपाईँलाई, 59, 439 र टेटको अहिले कहाँ छ? सिआइडीकोमा छ र सिबिआईले हेर्दैछ यो केस, यो पनि कोर्टमै अर्डर छ। अब क्लियर लिगल रिलिफ कानुनी उहाँहरूले उयो पाएको चाहिँ कुन चाहिँ हो भन्दाखेरि 121 र 35 जना प्राइमेरी एडहकले आयो, उहाँलाई डर छैन अब। अनि अर्को 132 जना जो टिचर आए उहाँहरू स्कुल सर्भिस कमिसनको क्लियरेन्स पाएर आएकोहरू, उहाँहरूलाई डर छैन। तर डर छ भने कसलाई छ अब? 439 प्राइमेरी टिचर्सलाई, जुनियर हाई स्कुलको 59लाई र टेटको जो भएको छ त्यो, किनभने यो अन्डर इन्भेस्टिगेसन छ। फ्युचर मैले बताइदिएको, फ्युचर बताइदिइरहेको है, आज नै बताइदिइहालेँ, किनभने मिडियामा बोल्नु पर्ने थियो रहेछ त्यति बेलै, तर मैले सङ्गठनकोहरूलाई बोलाउँदाखेरि मेरोमा आउँदाखेरि चाहिँ भिक्टिम हुन्छ भनेर चाहिँ उतै गयो। मेरोमा आउँदा के को भिक्टिम भयो? समाज हो, मेरो गाउँठाउँ हो, मेरो के अरे पहाड हो, मेरो जग्गा हो, मेरो जग्गाको मान्छेलाई सुरक्षित राख्नु मेरो पनि कर्तव्य, मेरो जहाँसम्म मेरो अनुभव र ज्ञान छ, मैले त्यो गरेको थिएँ। तर यहाँनिर के हुन्छ नि, सबै राजनीतिकरण भइहाल्छ, पोलिटिकलाइज हुन्छ। विनय तामाङको नजाई भिक्टिम हुन्छ चाहिँ भन्ने खालको ज्ञान माग्नुको लागि त आज के अरे राम र के अरे श्रीलङ्का लङ्का हरण गर्दाखेरि राम र लक्ष्मणले नि रावणलाई नै पुरोहित बनाएर यज्ञ गरेको छ भनेपछि उसकै लङ्का हर्नु जाँदैछ, उसलाई मार्नु जाँदैछ, उसले नै भनेपछि म पनि रावणै हो भने पनि आउनुपर्छ। मेरो चाहिँ भनाइ त्यति हो।